2081लाई फर्केर हेर्दा आम नेपाली जनताले नचाहेको दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बन्यो, जुन कार्य विश्वको राजनीतिक इतिहासकोलाई हेर्दाखेरि सर्वथा अनुचित छ। 2082मा यस्ता खालका कामहरू नदोहोरियो। 2081 सालमा रवि लामिछानेलाई अनेक झुट्टा मुद्दा लगाएर जेल चलान गरिएको छ। 2082मा यस्तो काम नदोहोरियोस् र 2082को शुभारम्भमै रवि लामिछाने जेलबाट मुक्त हुन्। रवि लामिछाने सहकारी ठगी होइनन्। रवि लामिछाने सहकारी ठग होइनन्। यस विषयमा मैले यसभन्दा पहिला पनि यही मञ्चबाट तर्कसहित प्रकाश पारेको थिएँ, किनभने सहकारी ठग हुनको निमित्त सहकारी सञ्चालन गरेको व्यक्ति हुनुपर्छ, सहकारीमा काम गरेको कर्मचारी हुनुपर्छ। त्यसबाट उसले आफ्नै नाउँमा पैसा लिएर सहकारीको रकम हिनामिना गरेको हुनुपर्छ। यो कुनै पनि विषयमा नभएको हुनाले म पुनः यसै मञ्चबाट रवि लामिछाने 2082को शुभारम्भमै जेलबाट मुक्त हुन् र फेरि यस्ता कार्यहरू नेपाल सरकारले व्यक्तिगत रेसिपीको आधारमा 2082 सालमा नदोहोऱ्याओस्। नेपालमा 2081 सालमा जस्तै महिला बालबालिकामाथि जुन खालका हिंसाहरू भएका छन्, 2082 सालमा त्यस्ता खालका महिला बालबालिका र असहायको बीचमा भएका हिंसाहरू नदोहोरियो। गणतान्त्रिक मुलुकमा केही साता पहिला काठमाडौँको तिनकुनेमा जुन घटना घट्यो, 2082 सालमा त्यस्ता घटनाहरू पुनः नदोहोऱ्याउन्। उक्त घटनाको दोषी जोसुकै भए पनि उक्त घटना घटाउनको निमित्त त्यो घटनामा उक्साउने जोसुकै भए पनि तत्काल छानबिन होस् र दोषीमाथि कारवाही होस्।